यसको फुल हेर्नु न साथीहरू, यस्तो मजासँग फुल्ने गर्छ के। यो फुल चाहिँ यता फक्रिसक्यो, यहाँ बिचमा देख्नुभएको छ नि, यो पनि यस्तो मजासँग फक्रिन्छ के पछि, अनि मोती जस्तै देखिन्छ के यसको बिचको दाना चाहिँ एकदमै राम्रो हुने गर्छ के यसको फुलहरू पनि। हेलो एन्ड नमस्ते everyone, welcome back to Nabina's garden. आज म कुरा गर्न जाँदैछु यो हाइड्रेन्जिया प्लान्टको बारेमा। यसलाई चाहिँ हामीले हंसराज भनेर पनि चिन्ने गर्छौँ। यो फुल चाहिँ अबको गर्मी समयमा एकदमै मजासँग फुल्ने गर्छ कि। यसमा चाहिँ वैशाखदेखि लिएर लगभग असोजसम्म चाहिँ मजासँग नै फुलहरू फुल्ने गर्छ। यो प्लान्टमा चाहिँ एकपटक फुल फुलिसकेपछि फुललाई हामीले काटेर नफाल्ने बेलासम्म चाहिँ त्यसमा नै रहिराख्छ। हल्का कलर चाहिँ डिस्कलर हुँदै जान्छ, तर फुल चाहिँ मजाले नै फुलिराख्छ के, झर्ने चाहिँ हुँदैन के, ओइलाएर झर्ने चाहिँ हुँदैन, एकदमै राम्रोसँग नै रहने गर्छ। यसमा चाहिँ कलर पनि एकदमै राम्रो चाहिँ 20 दिनसम्म चाहिँ एकदमै राम्रो नै कलर बसिराखेको हुन्छ कि साथीहरू, एकदमै मजाले फुल्ने गर्छ कि यसमा चाहिँ यो गर्मीको समयमा फुल फुलिसकेपछि 4-5 महिना त मजासँग नै फुल्ने गर्छ। मैले यो प्लान्टलाई मेरो गार्डनमा ग्रो गर्न थालेको पनि लगभग 6-7 वर्ष त भयो होला साथीहरू। मैले यो हाइड्रेन्जियाको फुललाई ग्रो गर्दै जाँदा जानेका केही जानकारीहरू चाहिँ आज तपाईँहरूमाझ पनि सेयर गर्नु पर्यो भनेर यो भिडियो बनाउँदैछु। भिडियोलाई चाहिँ स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनुहोला। तपाईँहरूले मेरो भिडियोलाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर बेल बटनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् अब भिडियो सुरु गरौँ। यो हाइड्रेन्जियाको फुललाई चाहिँ मैले सुरुमा चाहिँ पटमा ग्रो गरेकी थिएँ। सानो बेबी प्लान्ट ल्याएर चाहिँ मैले पटमा रोपेकी थिएँ अनि 2 वर्षसम्म चाहिँ मैले त्यही पटमा नै ग्रो गरेँ। यसलाई एकदमै राम्रोसँग फुलहरू ठुलो ठुलो गुच्छामा नै फुलेको थियो। फेरि मैले 2 वर्ष एउटै पटमा ग्रो गरिरहेँ अनि अब यो प्लान्टलाई चाहिँ रिपोर्ट गरेर अब अर्को ठुलो पटमा रोप्नु पर्ला भन्ने सोचेकी थिएँ। फेरि मेरो यहाँ भुइँमा पनि ठाउँ खाली भएको भएर चाहिँ मैले भुइँमा रोपेको हो कि साथीहरू। हेर्नु न यस्तो मजाको छ कि यसको प्लान्ट चाहिँ। हामीले यो हाइड्रेन्जियाको फुललाई चाहिँ पटमा पनि ग्रो गर्न सकिन्छ। मैले चाहिँ भुइँमा रोपेकी छु। मसँग चाहिँ 4वटा जति प्लान्ट छ। मैले सबै प्लान्टहरूलाई चाहिँ भुइँमा नै रोपेकी छु। तपाईँहरूले चाहिँ यो प्लान्टलाई पटमा पनि ग्रो गर्न सक्नुहुनेछ। पट चाहिँ अलिकति ठुलो लिनुपर्ने हुन्छ कि। यो चाहिँ हेर्नु न यति ठुलो हुन्छ कि प्लान्ट। यो हाइड्रेन्जियाको प्लान्ट चाहिँ एकदमै बुस्सी ठुलो हुने गर्छ। यसको पनि जराहरू एकदमै मजासँग नै हुने गर्छ। त्यसैले चाहिँ हामीले यो हाइड्रेन्जियाको प्लान्टहरूलाई चाहिँ पटमा रोप्दा चाहिँ हामीले अलिकति ठुलो पटमा चाहिँ रोप्नुपर्ने हुन्छ। पटमा पनि मजासँग नै फुलहरू चाहिँ फुल्ने गर्छ कि यसको। तर मैले चाहिँ भुइँमा रोपेकी छु। तपाईँहरूको भुइँमा रोप्ने ठाउँ छैन भने चाहिँ तपाईँहरूले यो हाइड्रेन्जियाको प्लान्टलाई चाहिँ पटमा पनि ग्रो गर्न चाहिँ सक्नुहुनेछ। अब कुरा गरौँ हामीले यो हाइड्रेन्जियाको प्लान्टलाई रोप्दा चाहिँ कस्तो सोइल मिक्सर बनाउनु पर्छ भन्ने बारेमा। यो हाइड्रेन्जियाको प्लान्टले चाहिँ आफ्नो माटोमा चाहिँ मोइस्चर भएको एकदमै मन पराउँछ कि, सुक्खा बनाएर राखेको चाहिँ खासै मन पराउँदैन। त्यसै कारणले चाहिँ हामीले मोइस्चरलाई चाहिँ मेन्टेन हुने खालको सोइल मिक्सरमा यो प्लान्टलाई रोप्यौँ भने चाहिँ एकदमै राम्रो हुने गर्छ। त्यसको लागि चाहिँ 2 भाग बारीको माटो अनि थोरै चाहिँ तपाईँहरूले कोकोपिट पनि मिक्स गर्नुभयो भने चाहिँ कोकोपिटले चाहिँ मोइस्चरलाई चाहिँ एकदमै होल्ड गरेर राख्ने गर्छ। अनि एकदमै राम्रोसँग डिकम्पोज भएको गोबर मल, तपाईँहरूसँग गोबर मल छैन भने बर्मी कम्पोस्ट, तपाईँहरूसँग जे एभाइलेबल छ त्यो नै राख्दा हुन्छ। पिनाको धुलो अनि तपाईँहरूले हड्डीको मल पनि युज गर्नुहुन्छ भने हड्डीको मल राख्दा पनि झनै राम्रो हुन्छ। मैले चाहिँ खासै हड्डीको मलहरू चाहिँ युज गर्दिनँ, तपाईँहरूले चाहिँ हड्डीको मल पनि राख्न सक्नुहुनेछ। अनि निमखली र फङ्गिसाइडको मिक्स गरेर रोप्नुभयो भने चाहिँ मजासँग नै एकदमै ठुलो ठुलो गुच्छामा चाहिँ फुलहरू फुल्ने गर्छ कि। यो प्लान्टलाई ग्रो गर्न त्यति साह्रै गाह्रो जस्तो पनि हुँदैन कि साथीहरू। हामीले एकपटक राम्रो सोइल मिक्सरमा यो प्लान्टलाई रोपेपछि यसलाई त्यति धेरै केयर नगर्दा पनि मजासँग नै फुलहरू चाहिँ फुल्ने गर्छ। अब कुरा गरौँ हामीले यो प्लान्टलाई चाहिँ कस्तो लोकेसनमा राख्दा चाहिँ एकदमै बेस्ट हुन्छ भन्ने बारेमा। हामीले यो प्लान्टलाई चाहिँ गर्मीमा फुल्ने फुल भए पनि दिनभरिको घामले, चर्को घामले भेट्ने ठाउँमा चाहिँ नराख्दा राम्रो हुन्छ। यसलाई चाहिँ हामीले 3-4 घन्टाको घामले भेट्ने ठाउँमा राख्यौँ भने चाहिँ एकदमै बेस्ट हुने गर्छ कि। अनि त्यसपछि चाहिँ छाया छाया भयो भने चाहिँ मजासँग नै फुलहरू चाहिँ फुल्ने गर्छ। दिनभरि घामले भेट्ने ठाउँमा नराख्न मिल्ने त होइन साथीहरू, तर हामीले अलिकति पानीमा तलमाथि गऱ्यौँ भने चाहिँ यसको फुलहरू त्यो चर्को घामले गर्दा चाहिँ छिट्टो नै ओइलाउने गर्छ। अनि यसको हाँगाहरू पनि घामले गर्दा चाहिँ यसरी पल्टिने गर्छ कि।
त्यसैले दिनको हामीले त्यही 3-4 घन्टाको घामले भेट्ने ठाउँमा चाहिँ राख्यौँ भने एकदमै राम्रो हुने गर्छ कि। तपाईहरुले यो प्लान्टलाई चाहिँ पटमा ग्रो गर्दै हुनुहुन्छ भने त्यस्तै लोकेसनमा राख्नुभयो भने चाहिँ एकदमै राम्रो हुने गर्छ। अझै भुइँमा रोपेको भन्दा हामीले पटमा प्लान्टहरू रोपेको प्लान्टलाई चाहिँ हामीले केयर गर्न अलिकति गाह्रो हुने गर्छ नि त। त्यसैले चाहिँ तपाईहरुले पटमा ग्रो गर्दै हुनुहुन्छ भने चाहिँ त्यस्तै लोकेसनमा राख्नुभयो भने चाहिँ राम्रोसँग फुलहरू चाहिँ फुल्ने गर्छ। यो हाइड्रेन्जियाको प्लान्टहरूलाई चाहिँ हामीले धेरै नै कलर भेराइटीमा पाउन सकिन्छ। मसँग चाहिँ दुईवटा कलर भेराइटीको यो प्लान्ट रहेको छ कि एउटा चाहिँ यो कलरको रहेको छ, यसमा तपाईहरु देख्न सक्नुहुन्छ। यता चाहिँ पर्पल कलरको फुल फुलेको छ। अब यसमा चाहिँ पर्पल हुन्छ कि सबै, अनि यो चाहिँ पिङ्क कलरको फुल फुलेको छ कि यो पनि हल्का हल्का पिङ्क हल्का पर्पल जस्तो देखिएको छ नि। अब यताको देखाउँछु है, यो चाहिँ एकदमै पिङ्क छ कि। यो चाहिँ सबै एउटै प्लान्ट हो, एउटै प्लान्टमा पनि यसरी फुल फुलिरहेको छ कि। लास्ट इयर चाहिँ मेरो यो प्लान्टमा चाहिँ धेरै पर्पल फुलेको थियो, एउटा दुईटा मात्रै पिङ्क फुलेको थियो। यो वर्ष चाहिँ धेरै चाहिँ यसरी पिङ्क फुलेको छ। अब फुल्न थालेको फुल चाहिँ यसरी पर्पल हुँदैछ कि साथीहरू। एउटै प्लान्टमा पनि यसरी कलर चेन्ज भएर चाहिँ फुल फुल्ने गर्छ कि। मेरो यो प्लान्टमा चाहिँ त्यस्तो छ, अर्को छ, अर्कोमा चाहिँ यस्तो छैन, पिङ्क मात्रै फुल फुल्ने गर्छ। यसमा चाहिँ तपाईहरु देख्न सक्नुहुन्छ फुल पनि अब पर्पल फुल्न थालेको छ। यहाँ छ कि फेरि हेर्नु न, यस्तो ठुलो गुच्छामा फुलेको छ, यो फेरि पिङ्क कलरको फुल फुलेको छ कि। यसरी एउटै प्लान्टमा पनि यसले चाहिँ आफ्नो कलर चाहिँ फरक फरक दिने गर्छ कि। मेरो यो प्लान्टमा चाहिँ दुई कलरको फुल फुल्ने गर्छ, अर्को छ मसँग पिङ्क कलरको मात्रै फुल फुल्ने। हामीले यसको कलर भेराइटी त धेरै नै पाउन सकिन्छ। आजभोलि त हाइब्रिड खालको फुल चाहिँ नर्सरीमा हामीले एकदमै गाढा पिङ्क अनि व्हाइट अरू धेरै कलरहरूमा पनि पाउन सकिन्छ। मसँग चाहिँ दुईवटा कलरको मात्रै रहेको छ। यो चाहिँ मसँग रहेको एउटा प्लान्ट हो, एकदमै बुस्सी छ कि, एकदमै राम्रोसँग फुलहरू चाहिँ फुलिरहेको छ। अर्को चाहिँ मैले यता रोपेकी छु, यो चाहिँ पिङ्क मात्रै फुल फुल्छ कि, यसमा चाहिँ पर्पल चाहिँ फुलेको छैन अहिलेसम्म। यो वर्ष अब फुल्यो भने थाहा भएन साथीहरू, नै पनि यसमा चाहिँ पिङ्क नै फुल फुलेको छ। यसमा पनि पिङ्क नै फुल फुल्छ। यो चाहिँ भर्खर कोपिला बन्दैछ। यहाँ छ कि यति ठुलो भएर फुल्न थालेको छ नि यो पिङ्क कलरको फुल पनि। यसरी यो हाइड्रेन्जियाको फुलले चाहिँ कलर चेन्ज गर्छ कि एउटै प्लान्टमा पनि दुई तिनवटा कलर भएको फुल पनि पाउन सकिन्छ, फेरि एउटै कलरको फुल भएको पनि पाउन सकिन्छ कि। मेरो यो चाहिँ पिङ्क कलरको फुल फुल्ने हो, एउटा चाहिँ एकदमै गाढा पर्पल पनि पाइन सकिन्छ। मसँग चाहिँ दुईवटा कलरको मात्रै रहेको छ। अब यो हाइड्रेन्जियाको प्लान्टलाई चाहिँ हामीले कसरी पानी दिने भन्ने बारेमा कुरा गर्नुपर्दा चाहिँ यसलाई चाहिँ हामीले मोइस्चरलाई चाहिँ एकदमै मेन्टेन गर्नुपर्ने खालको प्लान्ट हो भनेर त मैले अघि नै भनिसकेँ साथीहरू। त्यसैले चाहिँ हामीले यो प्लान्टलाई चाहिँ दिनौँ जसो नै पानी दिनुपर्ने हुन्छ। यसको माटो चाहिँ एकदमै सुक्खा बनाएर चाहिँ राख्न मिल्दैन। हामीले यसको प्लान्टलाई चाहिँ सुक्खा बनाएर राख्यौँ भने चाहिँ यसको फुलहरू चाहिँ ओइलाउने गर्छ कि छिट्टो नै चर्को घामले भेट्यो भने त यो ओइलाएर यसरी तलतिर ढलिहाल्छ। मेरो पनि प्लान्टहरू त्यस्तो हुने गर्छ कि भुइँमा रोपेको प्लान्ट त त्यस्तो हुन्छ, अझै हामीले पटमा रोप्यौँ भने चाहिँ यसको मोइस्चरलाई चाहिँ एकदमै ख्याल गर्नुपर्ने हुन्छ। त्यसै कारणले तपाईहरूले दिनौँ जसो नै पानी दिनुपर्ने हुन्छ कि। यसको माटोलाई चेक गरेर चाहिँ अब एकदमै गर्मी बढेको छ भने चाहिँ तपाईहरूले दिनको दुई पटक पनि पानी दिन सक्नुहुनेछ। माटो चेक गरेर चाहिँ पानी चाहिँ दिन सक्नुहुनेछ है त। यो प्लान्टलाई चाहिँ हामीले कटिङबाट पनि एकदमै मजासँग सार्न सकिन्छ कि साथीहरू। यसलाई चाहिँ हामीले यो समयमा पनि कटिङ सार्यौँ भने चाहिँ मजासँग सर्ने गर्छ। यसको चाहिँ माथिको यसरी ट्युबहरू काटेर हामीले कटिङ सार्यौँ भने चाहिँ यो समयमा पनि सर्ने गर्छ। मैले चाहिँ धेरै जसो कटिङ चाहिँ भदौ असोजको महिनातिर पनि सारेकी थिएँ कि त्यति बेला चाहिँ सबै फुलहरू सुकेको हुन्छ अनि माथिबाट हल्का प्रुन गरेर राख्यो भने चाहिँ अर्को वर्षको लागि प्लान्ट एकदमै हेल्दी हुने गर्छ। त्यसैले चाहिँ मैले त्यति बेला पनि कटिङहरू चाहिँ काटेर राखेकी थिएँ, एकदमै मजासँग सरेको छ। तपाईहरुलाई म त्यो कटिङहरू पनि देखाउँछु अहिले। यो समयमा पनि हामीले यो प्लान्टको कटिङ चाहिँ मजासँग नै लिएर सार्यो भने चाहिँ सर्ने गर्छ। मैले यो प्लान्टलाई चाहिँ असोजको महिनातिर कटिङ सारेकी थिएँ, एकदमै राम्रोसँग सक्सेस भएर अब यत्तिको भइसकेको छ के प्लान्ट। अब हामीले यो समयमा कटिङ सार्यौँ भने चाहिँ माथिको ट्युबहरू लिएर सार्यौँ भने चाहिँ एकदमै राम्रोसँग सर्ने गर्छ, त्यसमा चाहिँ छिट्टो नै जरा पलाउने गर्छ। मैले चाहिँ असोजको महिनामा कटिङहरू सारेकी थिएँ, अग्लो भएको हाँगाहरूलाई चाहिँ अलिकति तलबाट नै काटेर सारेकी थिएँ कि।
मोटो मोटो डाँठमा पनि यसरी चाहिँ ग्रोथ भएको छ कि साथीहरू। यसको चाहिँ हामीले अहिलेको समयमा तपाईहरुले कटिङ लिनुहुन्छ भने त माथि माथिको हाँगाहरूलाई नै लिग्नु होला। भदौ असोजको महिनामा चाहिँ यो फुलहरू फुलेर अब सकिने बेला हुन्छ, त्यति बेला तपाईहरुले कटिङ चाहिँ यसरी मोटो मोटो डाँठहरू पनि सार्नुभयो भने चाहिँ मजासँग नै सर्ने गर्छ कि। यो हाइड्रेन्जियाको प्लान्टलाई चाहिँ हामीले एकपटक हाम्रो गार्डनमा ग्रो गरिसकेपछि त्यही प्लान्टबाट वर्षौं वर्षसम्म चाहिँ फुलहरू ढकमक्क तरिकाले फुलाउन सकिन्छ कि। तपाईहरुले पनि यो प्लान्टलाई आफ्नो गार्डनमा एड गर्नुभएको छैन भने यो समयमा नर्सरीमा यसको चाहिँ धेरै नै कलर भेराइटीको प्लान्टहरू पाउन सकिन्छ। ल्याएर रोपेर यसरी नै ढकमक्क तरिकाले फुल पनि फुलाउन सक्नुहुनेछ है त साथीहरू। मेरो यो अघि तपाईहरुलाई देखाएको र यो दुईवटा प्लान्ट चाहिँ यो चाहिँ 3-4 वर्षको भयो। अघि मैले तपाईहरुलाई देखाएको त 6 वर्ष जति नै भइसक्यो होला कि मैले मेरो गार्डनमा रोपेको। यो अर्को एउटा प्लान्ट चाहिँ 2 वर्षको प्लान्ट हो कि, सानो नै छ। यो प्लान्ट चाहिँ अलिकति अग्लो त थियो, मैले हल्का हल्का प्रुन गरेर चाहिँ यसरी ओचोमा नै मजाले फुल फुलिरहेको छ कि यसमा पनि। यो सबै प्लान्टहरूलाई चाहिँ मैले फागुनको महिनामा चाहिँ फर्टिलाइजरहरू एड गरेकी थिएँ। तलको माटोहरू खनखान गरेँ अनि साइड साइडमा चाहिँ यसरी गोलो बनाएर अनि यसमा चाहिँ मैले फर्टिलाइजरहरू एड गरेकी थिएँ। फर्टिलाइजरमा चाहिँ पिनाको धुलो, एकदमै राम्रोसँग डिकम्पोज भएको गोबर मल, अनि मैले निमखलीको धुलो पनि थोरै राखेँ अनि फङ्गिसाइड पनि राखेर चाहिँ मैले फेरि त्यही माटोले चाहिँ छोपेकी थिएँ कि। त्यस्तो गरेर हामीले फर्टिलाइजर पनि एड गर्न सकिन्छ। मैले यो प्लान्टलाई चाहिँ वर्षको एकपटक मात्रै फर्टिलाइजरहरू एड गर्ने गर्छु। यो प्लान्टलाई चाहिँ हामीले त्यति धेरै फर्टिलाइजरहरू एड गरी पनि राख्नु पर्दैन। पटक फागुनको महिनामा यसलाई फर्टिलाइजरहरू एड गर्यो भने चाहिँ यो फुल्ने सिजनमा चाहिँ एकदमै मजासँग फुलिराख्छ। जाडोको समयमा चाहिँ यसको पातहरू झरेको जस्तो अलिकति यो अब मर्यो कि जस्तो पनि देखिन्छ, तर फागुन लागेसँगै चाहिँ यसमा नयाँ नयाँ पालुवाहरू पलाएर वैशाख लागेसँगै चाहिँ यसमा एकदमै राम्रोसँग फुलहरू पनि फुल्ने गर्छ। यो प्लान्ट हेर्नु नि साथीहरू, यस्तो मजासँग फुलेको छ कि फुलहरू। यसमा चाहिँ कति धेरै फुलहरू त फक्री पनि सकेको छ। अझ हेर्नु न, यता कोपिला पनि धेरै नै बन्दैछ कि यसरी। अझ एउटा यो आँखामा त कोपिला पनि बनेको छैन, एकदमै हेल्दी भएर ग्रोथ चाहिँ गरिरहेको छ। यसमा पनि एकदमै ठुलो फुल फुल्छ कि यो एउटामा। यसमा पनि कोपिला लाग्नै छ, यसमा चाहिँ भर्खर कोपिला लाग्दै रहेछ। सबैमा फुलहरू फुल्दा चाहिँ एकदमै राम्रो देखिन्छ कि। हेर्नु न, प्लान्ट पनि एकदमै हेल्दी ठुलो छ। तपाईहरुले चाहिँ ठाउँ छ भने तपाईहरुको गार्डनको भुइँमा नै रोप्नुभयो भने चाहिँ एकदमै राम्रो हुने गर्छ। छैन तपाईहरुकोमा भुइँमा रोप्ने ठाउँ छैन भने चाहिँ पटमा पनि ग्रो गर्न सक्नुहुनेछ कि। पट चाहिँ अलिकति ठुलो चाहिँ लिनु होला। तपाईहरुले भर्खर नर्सरीबाट सानो बेबी प्लान्ट किनेर ल्याउनु भएको छ भने चाहिँ ठिकैको प्लान्टमा रोप्नु होला। अनि फेरि नेक्स्ट इयर यो प्लान्ट अलिकति ठुलो भइसकेपछि फेरि ठुलो पटमा चाहिँ ट्रान्सप्लान्ट गर्न सक्नुहुनेछ। अनि यसरी नै ढकमक्क तरिकाले फुलहरू पनि फुलाउन सक्नुहुनेछ है त। तपाईहरुको गार्डनमा यो फुल छैन भने चाहिँ अब चाहिँ नर्सरीमा यसको प्लान्टहरू पाउन सकिन्छ। हाइड्रेन्जियाको प्लान्ट चाहिँ कटिङबाट पनि मजासँग ग्रो हुने गर्छ। तपाईहरुको कोही साथीकोमा यो प्लान्ट छ भने चाहिँ तपाईहरुले सानो हाँगाहरू ल्याएर कटिङबाट पनि यसलाई ग्रो गरेर आफ्नो गार्डनमा चाहिँ ढकमक्क तरिकाले फुल चाहिँ फुलाउन सक्नुहुनेछ। मैले चाहिँ तपाईहरुले अरू कुनै फुल रोप्नु भएको छैन भने पनि यो हाइड्रेन्जियाको फुललाई चाहिँ आफ्नो गार्डनमा एड गर्न चाहिँ रिकमेन्ड गर्छु कि। फुल फुलिसकेपछि लगभग 4 महिना चाहिँ एकदमै मजासँग नै फुल्ने गर्छ। फेरि त्यति धेरै यसलाई टेक केयर गर्न पनि गाह्रो छैन कि। हामीले एकपटक यसलाई एकदमै राम्रो सोइल मिक्सरमा रोपेर वर्षको एकपटक मात्रै फर्टिलाइजरहरू एड गर्यो भने पनि मजासँग नै फुल्ने गर्छ। अझै तपाईहरुले भुइँमा यसलाई ग्रो गर्नुभएको छ भने त खासै केयर नै नगरिकन एकदमै मजासँग फुलहरू फुल्ने गर्छ। पटमा ग्रो गर्दै हुनुहुन्छ भने चाहिँ यो फुललाई राख्ने लोकेसनमा अलिकति केयर गर्नुभयो र थोरै पानीमा केयर गर्नुभयो भने चाहिँ मजासँग चाहिँ फुल चाहिँ फुल्ने गर्छ कि। यसको फुल हेर्नु साथीहरू, यस्तो मजासँग फुल्ने गर्छ कि। यो फुल चाहिँ यता फक्रिसक्यो, यहाँ बिचमा देख्नुभएको छ नि, यो पनि यस्तो मजासँग फक्रिन्छ कि पछि, अनि मोती जस्तै देखिन्छ कि यसको बिचको दाना चाहिँ एकदमै राम्रो हुने गर्छ कि यसको फुलहरू पनि। अहिले चाहिँ मेरो गार्डनमा यो हाइड्रेन्जियाको फुल एकदमै मजासँग फुलिरहेको छ। मैले यो हाइड्रेन्जियाको फुललाई ग्रो गर्दै जाँदा जानेका केही जानकारीहरू तपाईहरुमाझ पनि सेयर गर्नु पर्यो भनेर यो भिडियो बनाएँ साथीहरू। तपाईहरुलाई आजको मेरो यो भिडियो कस्तो लाग्यो? मन परेमा एक लाइक र तपाईहरुको साथीभाइबीच सेयर पनि गर्न नबिर्सिनु होला।
तपाईहरुले मेरो भिडियोलाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरेर बेल बटनलाई प्रेस गर्न पनि नबिर्सिनु होला। Keep watching, bye bye, see you soon.